प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार संघीय संसदको प्रतिनिधि सभामा विश्वासको मत लिँदै हुनुहुन्छ। गत असार 30 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएका ओलीले 30 दिनभित्र संसद बैठकबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार नै यो प्रक्रिया थाल्नुभएको हो। प्रतिनिधि सभामा विश्वासको मतका लागि 275 बहुमत अर्थात् 138 सांसदको समर्थन चाहिन्छ। यसअघि नै संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्रीमा दाबी पेश गर्दा नै 166 सांसदहरूको हस्ताक्षर बुझाइएको थियो। यस अर्थमा अहिले विश्वासको मत लिनु भनेको संवैधानिक प्रक्रिया पूरा गर्नु मात्रै हो। तर विश्वासको मत पाउनु मात्र होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले दुई तिहाईको समर्थन रहेको देखाउनु नै यो प्रक्रिया थालिएको हो। त्यसो त प्रधानमन्त्री ओलीलाई सत्ता घटका काङ्ग्रेस एमाले बाहेक अशोक राई नेतृत्वको जसपाका 7, जनमतका 6, लोसपाका 4, नागरिक उन्मुक्ति पार्टीका 4 र स्वतन्त्र 2 गरी 191 मत आउने निश्चित छ। यस्तोमा नयाँ सरकारले संविधान संशोधन गर्ने बाटो खुल्नेछ र मुलुकमा व्याप्त राजनीतिक अस्थिरता हटेर जानेछ। यति मात्र होइन, संसदमा जनमत न्यून भएका दलहरूले जोड घटाउको राजनीतिलाई मलजल गरेर सत्ताको लच्छा चुणी गर्ने प्रवृत्तिलाई समेत झापड लाग्नेछ। अहिलेको सांसद संख्या जोड्दा ओली नेतृत्वको सरकारमा इतिहासकै शक्तिशाली सरकार समेत हुँदैछ। हुन त एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री हुनबाट रोक्न निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अगुवाईमा ठुलै कसरत भएको थियो। संसदका दुई ठूला दल काङ्ग्रेस र एमाले संविधानको धारा 76(2) अनुसार सरकार गठन गर्न सहमति गरी त्यसलाई समर्थन गर्न अन्य राजनीतिक दललाई आह्वान गरे पनि धारा 76(3) को छिर्के दाउ हानेर बखेडा झिक्न खोजिएको थियो। तर त्यो आत्मरतिमा सीमित भई वर्तमान सरकार गठन मात्र भएन, यसको सकारात्मक प्रभाव अन्तर्राष्ट्रिय स्तरदेखि स्थानीयमा सेयर बजारदेखि मुलुकका अन्य आर्थिक सूचकमा देखिन थालिसक्यो। शिथिल रहेको अर्थतन्त्रलाई चलायमान बनाउने गरी सरकार गठन गरेको भन्दै निजी क्षेत्रमा प्रवाह भएको उत्साह सर्वत्र देखिएको छ। निर्माण व्यवसायीले समयमै भुक्तानी पाएर विकास निर्माणको काम द्रुत गतिमा अघि बढ्ने आधार तयार भइसकेको छ। अझ प्रधानमन्त्री ओलीले सोमबार संसदमा आफ्नो मार्गचित्र प्रस्तुत गरेर सत्तापक्ष र प्रतिपक्षको व्यवहार नभई असल राजनीतिक अभ्यासको लागि बाटो खोल्ने तयारी गर्नुभएको छ। यो तथ्य बुझिसकेपछि अब सरकारको विरोध गरेर स्वार्थको रोटी सेक्नुभन्दा विपक्षमा उभिएका दलहरूले समेत समर्थन गरेर ओली सरकारले अनुमोदन गर्न थाल्नु मुलुकको राष्ट्रिय आवश्यकता हो। अहिले ओली सरकारलाई माओवादी केन्द्रका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 21, राष्ट्रिय प्रजातन्त्र पार्टीका 14 र नेकपा एकीकृत समाजवादीका 10 सांसदहरूले भने विपक्षमा मतदान गर्ने देखिएको छ। सत्ता छोड्नु परेका कारण भोकाएको बाघ जस्तो भएको माओवादी केन्द्र नेपाली राजनीतिमा छिचिमिरा झैँ उदाए पनि सिद्धान्तहीनताका कारण घर न घाटको बन्दै गएको राष्ट्रिय स्वतन्त्र पार्टीले सत्ता बहिर्गमनको झोकमा भोट नदिन गरेको निर्णय स्वाभाविक भए पनि नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्री ओलीलाई भोट नदिनुको पछाडि गम्भीर रहस्य लुकेको छ। अघिल्लो पटक ओली नेतृत्वका दुई तिहाईको वामपन्थी सरकार ढालेर माधव नेपालकै नेतृत्वमा नेकपा एस जन्माइएको थियो। अहिले पनि त्यो पार्टी ओली सरकारकै तेजोवध गर्नमै रमाइरहेको देखिन्छ र यो पार्टी कसैबाट परिचालित त छैनन् भन्ने तर्कमा राजनीतिक बजारमा देखिएको छ। त्यसो नहुँदो हो त काङ्ग्रेसले किस्तामा राखेर प्रधानमन्त्री बनाएका ओलीलाई यसले समर्थन गर्नु नपर्ने कुनै अर्को कारण देखिँदैन। राप्रपाको त के कुरो गर्नु, न भूतो न भविष्यको भाष्य बोकेर घिसिरहेको यो पार्टी नेपाली राजनीतिलाई उल्टो दिशामा फर्काउने दिवा स्वप्नमै रमाइरहेको छ।